कानुन व्यवसायीलाई पहिलोपल्ट चाहिँ कुनै बार एसोसिएसनबाट केही हुने र
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खालि सर्वोच्च अदालतबाट अधिवक्ता र वरिष्ठ अधिवक्ताको दिने बाहेक अरू केही पनि थिएन। त्यसपछि कानुन व्यवसायमा परिषदमा लानुपर्छ भनेर निकै लामोदेखि समयदेखि भएको हुनाले त्यो रूपमा लगेको हो। त्यो रूपमा लगिसकेपछि अहिले यो लयर्स एकाडेमीको प्रश्न उठेको धेरै वर्ष भयो, तर यसको स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा निकै पहिलादेखि नै उठेर आयो। अब अलिकति राज्यको रिसोर्सेस कम भएको अवस्था र कानुन व्यवसायीहरूले आफूले प्राप्त गर्ने रकमहरू पनि भएको हुनाले उहाँहरूले नै खर्च गर्नुपर्छ, त्यहाँबाट नै जानुपर्छ भन्ने क्वेसन चाहिँ मन्त्रालयको सुरुदेखि नै रह्यो र निकैपल्ट छलफलमा अर्थ मन्त्रालय यता आउँदै जाँदा अर्थ मन्त्रालयको सहभागमा त्यो भएको। अब अहिले न्यायिक प्रतिष्ठान छ भने न्यायिक प्रतिष्ठानलाई अहिले न्यायाधीशलाई र कर्मचारीहरूलाई दिन सक्ने उसको लागि पनि एकदम कम बजेट भएको हुनाले केही एउटा या दुईवटा तालिम चाहिँ नवप्रवेशी कानुन व्यवसायीहरूको लागि गर्ने चाहिँ परिपाटी भइ पनि रहेछ, सामान्य रूपमा मात्र छ। यो नसकिएपछि यसको बारेमा हामी लगभग अहिले 3 वर्ष 3.5 वर्षसम्म परिषद र हाम्रो बिच निकै लामो छलफल पनि भयो। छलफल भएपछि यो अहिलेको बार एसोसिएसनको निर्वाचन भएको पदाधिकारीहरू पनि आउनुभयो र त्यहाँ विज्ञको रूपमा खटेका साथीहरूसँग पनि छलफल गरेपछि ल अब यो रूपमा लैजाने हो भने हामी सम्भव हुनसक्छ, नभए सम्भव हुँदैन भनेपछि अहिलेलाई चाहिँ 21,000 मध्ये अहिले 13,000 जतिले चाहिँ कानुन व्यवसायी ट्याक्स पनि लिइसक्यो, ट्याक्सको दायरामा पनि आइसक्नु भएको छ र रिन्यू पनि त्यही हिसाबले ट्याक्स नतिरेसम्म रिन्यू गर्ने अहिले परिपाटी पनि छैन, त्यो हिसाबमा अगाडि बढ्दै गएको हुनाले।
परिवर्तनका लागि आएको भन्ने विश्वास त्यसमा रहन्छ।
पहिलो एक नम्बरमा मान्य डाक्टर अन्जान शाक्य।
अन्य माननीयज्यूहरू, सचिवज्यूहरू र कसरी उहाँहरूलाई तालिम दिने भन्ने 2050लाई संशोधन गरी यो विधेयक त्यो आर्थिक भार नपर्ने गरी भन्ने छ हुनाले पछि यो संशोधन गर्दाखेरि पनि यो कुराहरू त आउँछ नै। सम्बन्धमा अनुगमन गर्ने यो खासै कार्यपालिकाको हामीले धेरै हाम्रो देशमा सङ्घ संस्थाहरू धेरै।